नमस्कार। भर्खरै 4 अक्टोबरको दिन आएको प्राकृतिक आपदाको कारण हाम्रो पहाडमा धेरै ज्यानमालको क्षति भएको छ र मैले सम्भवतः 2 दिन अघि मात्र एउटा पोस्ट गरेको थिएँ, म मेरो जिम्मेवारी निभाउँछु भनेर। म मेरो शारीरिक कारणले, मेरो अस्वस्थताको कारणले म धेरै ठाउँ पुग्न सकिनँ, तर सबै ठाउँको खबर राखेको छु अनि यसमाथि काम निरन्तर रूपमा गरिरहेकै छु। एउटा विधायकले गर्नुपर्ने जिम्मेवारी निभाइरहेको छु। तर मलाई आज तपाईहरू समक्ष आएर अचानक यो भिडियो जारी गर्नुपर्दैछ। यसको एउटा कारण छ, गहिरो कारण छ। पहाडमा हामीले थुप्रै भ्रष्टाचारहरू सुन्यौँ। जस्तो प्रमुख कुराहरू, प्रमुख भ्रष्टाचारहरू गऱ्यो भने शिक्षक नियुक्तिमा भ्रष्टाचार। म स्वयं सीबीआई कार्यालय पनि गएको, ईडी पनि गएको, तपाईँहरूलाई थाहा छ। त्यसरी नै पहाडमा जलजीवन मिसनमा पनि भ्रष्टाचार, तिस्तामा 2023मा गएको आपदाको अहिलेसम्म त्यो बेहिसाब छ, जनताले न्याय पाएका छैनन्। यस्ता थुप्रै परिस्थितिभित्र फेरि एकपटक प्राकृतिक प्रकोप पहाडले झेल्यो र यसपालिको प्राकृतिक प्रकोपको दुई प्रकारको छ। एउटा प्राकृतिक रूपमा घटित, जुन चाहिँ मिरिक दार्जिलिङ क्षेत्रमा घट्यो अत्यधिक वर्षाको कारणले। अर्को चाहिँ मानव निर्मित प्रकोप, जस्तो टिस्टाको दुईपट्टि गएका बाटाका पहिरोहरू लगायत टिस्टा बजार डुब्नु, यो सबै चाहिँ मानव निर्मित प्रकोप हो। मैले पहिल्यै यो आपदा आउनुभन्दा धेरै महिना अघि नै मैले सम्बन्धित मन्त्रालयमा र प्रधानमन्त्रीलाई पत्राचार पनि गरिसकेको थिएँ कि टिस्टामा बगेर ल्याएको सिल्ट नउठाएकोले यसको जुन भूतल बढेकोले दुईतिरको क्षेत्रहरू खतरामा छ भनेर। अनि यो फ्राजाइल माउन्टेन हो, यहाँनिर इर्कोनको जुन प्रोजेक्टमा भित्र ब्लास्टिङहरू हुँदैछ त्यसले पहाड चर्किएको छ, त्यो निसन्देह झर्नु नै पर्ने हो र यो मानव निर्मित हो, एनएचपीसी अनि इर्कोनको कारणले भएको। र यसमा यी दुई कम्पनी त कानमा तेल हालेर बसेका छन् अहिलेसम्म। केन्द्र सरकारलाई पनि यो चिलाइन खनाइ भएको छ। हामीले पत्राचार गर्दा त्यसको एक्नोलेजमेन्टसम्म पाएका छैनौँ हामीले। तर वर्तमानमा हिजो मात्र जीटीए सभा बसेको हामीले सबैले थाहा पायौँ। पहिलो कुरो त जीटीए सभा इरेगुलर छ, जुन चाहिँ जीटीए एक्ट अनुरूप जीटीए सभा बसिरहेको छैन। र हिजो टिस्टामा 2023 को प्रकोपमा पनि जीटीए सभा बसेन, एउटा कमिटी बनाइयो तल पेशोकको बङ्गलोमा मिटिङ गरेर, तर जीटीए सभा बसेन, अरूको ओपिनियन लिइएन, विपक्षीको ओपिनियन लिइएन। जे होस्, देर आए दुरुस्त आए, हिजो जीटीए सभा बस्यो। अनि म खरसाङको विधायक बोल्दैछु, सबैभन्दा बढी क्षतिग्रस्त क्षेत्र कुनै हो भने त्यो खरसाङ विधानसभा हो, मेरै क्षेत्र।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
त हामी विधायकहरू, जीटीए क्षेत्रभित्र पर्ने विधायकहरू, सांसद लगायत नगरपालिकाका चेयरम्यानहरू जीटीए एक्टको क्लज 5 को 1 and 3 अनुसार हामी एक्स अफिसियो मेम्बर हौँ र यो सभामा हामीलाई बोलाइनु पर्थ्यो र कहाँ कति क्षति भयो त्यो एउटा कुरा, यसको क्षतिपूरण कसरी गर्ने अर्को कुरा, भविष्यमा यस्तो घटनाहरू हुँदा कस्तो हामीले प्रस्तुति लिने अर्को कुरा, भविष्यमा बग्न सक्ने गाउँहरू, चुडिन सक्ने पहाडहरूको मुनि भएका गाउँहरू कसरी पुनर्वास गरिनुपर्ने अर्को कुरा। यस्ता तमाम विषयहरूमा चर्चा आवश्यक छ, जसमा हामीसँग पनि केही इनपुट हुन्छ र हामी त्यो सुझाव दिन सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो, जीटीए सभा बसेर चाहिँ यदि यो क्षतिको कमिटी बनाइयो भने यसको हिसाब किताबको देखरेख पनि एज विपक्ष हामी गर्छौँ, सक्छौँ। तर हामीलाई अलग राखेर यो जुन हिजो सभा राखियो र एउटा 11 जनाको कमिटी बनाइयो, यो कमिटी जुन प्रकारले बनाइयो यसले भविष्यमा भ्रष्टाचारतिर मलाई इङ्गित गरिरहेको छ। किनभने त्यहाँ प्रश्न सोध्ने कोही छैन। हिजो मैले खबर राखे अनुसार एउटा राम्रो खबर के मैले सुन्न पाएँ भने विपक्षमा भएका अजय एडवर्ड अनि विनय तामाङज्यूले पनि दुईजनाले यी एक्स अफिसियो मेम्बरहरूलाई लिएर कमिटी बनाउनुपर्छ भन्नुभएको मैले चाल पाएँ। जब जीटीए सभाभित्र विपक्षले पनि एक्स अफिसियो मेम्बरहरू इन्क्लुड हुनुपर्छ भन्दैछन् भने पक्षलाई चाहिँ आपत्ति के छ र डर कहाँ छ र किन इन्क्लुड गरेका छैनन्? कहाँ के कुरा लुकाउन चाहँदैछन्, के के कुरा ग्याप बनाउन चाहँदैछन्? यो पहाडको जनताले गम्भीर भएर सोच्ने कुरा हो। अनि हेर्नुहोस्, पहाडमा मैले अघि नै भनिहालेँ जस्तो शिक्षक भर्तीमा व्यापक भ्रष्टाचार भएको तपाईँलाई थाहा छ, हैन? सिफारिसहरूको पत्रहरू हामीसँग छ। अब यो जल जीवन मिसनको भ्रष्टाचार, यसको अहिले म अलगै रूपमा पनि भन्छु। यो सबै हुँदाहुँदै यसरी अर्को एउटा कमिटी बनिन्छ भने त्यो कमिटीलाई भरोसा गर्ने हामीले कसरी? जब एउटा जनप्रतिनिधिलाई समेत त्यसमा सामेल गरिँदैन भने सामान्य जनताका आवाज यो कमिटीले सुन्छ कसरी? किनभने जनप्रतिनिधि भनेको त जनताको आवाज होइन र। यो धेरै ठुलो एउटा शङ्का बीजारोपित भएको छ। यसको स्पष्टीकरण जीटीएले दिनैपर्छ। यदि जीटीएले स्पष्टीकरण दिन सक्दैन भने हिजो मात्रै जीटीए सभा बस्यो, भोलि मात्रै पहाडमा मुख्यमन्त्री पुगेकी छिन्, प्रशासनिक बैठक हुँदैछ र यो आपदामाथि कुरा उठ्छ।
Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त फेस्टिव ऑफर। एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे।
हेर्नुहोस् है, बडा ध्यान गम्भीर भएर हामीले विचार गर्नुपर्ने कुरा। आज अघि राति ममता बनर्जी मुख्यमन्त्री उनी खरसाङमा थिइन्, सायद सम्भवतः दिउँसो बिहान उनी सुकिया पोखरी पुगिन्, भरे बेलुकी दार्जिलिङमा हुनेछिन् र भोलि एउटा प्रशासनिक बैठक। त प्रशासनिक बैठकमा यो मेरो शङ्का हो, हुन सक्छ नहुन सक्छ, त्यो 950 करोडको हिसाब पनि राखिनै सक्छ। त्यो तय केले गर्यो, कसरी गर्यो, त्यसको लेखाजोखा हुनु पर्दैन। कमिटी नै नबनिकन कसको मातहतमा भयो? अनि प्राकृतिक आपदामाथि त सबैभन्दा माथिल्लो ओहदामा त डीएम बसेका छन्। त्यो 950 करोडको रिपोर्ट डीएमको हो कि जीटीएको हो? यदि जीटीएको रिपोर्ट हो भने डीएमको रिपोर्ट के छ? डीएमको रिपोर्ट हो भने जीटीएले के हेर्दैछ? यस्ता तमाम प्रश्नहरू छन्। त्यसले गर्दा एउटा कमिटी बनिसकेर मात्रै त्यसमा डीएम, सभासदहरू, जीटीए सभाका जतिजना committee member, ex officio member, even अब सहरी क्षेत्रमा भएको क्षतिको निम्ति तपाईँको म्युनिसिपालिटीको चेयरम्यानहरू सबैलाई इन्क्लुड गरेर बनाएको कमिटीले बनाएको रिपोर्ट मात्रै चाहिँ मान्य हुनुपर्ने हो भन्ने मेरो एउटा अडान हो। अब भोलि प्रस्तुत गरेको रिपोर्ट, त्यसमा कामको डुप्लिकेसी। म एउटा उदाहरण दिन्छु, त्यही बाटो देखाएको छैन तर म उदाहरण दिन्छु। मैले त्यो रिपोर्टमाथि केही खबर राख्दैछु, हामीले नपाए पनि सार्वजनिक भएको छैन। एउटा बाटो बनियो अरे सिलगढीदेखि दार्जिलिङ, एउटा उदाहरण है, यो यही बाटो चाहिँ भनेको होइन। सिलगढीदेखि दार्जिलिङ एउटा बाटो बनियो, अर्को बाटो बनिन्छ सोनादादेखि सिलगढी। सुन्दा त अर्को अर्कै लाग्यो नि त, तर सोनादादेखि सिलगढी पनि त्यही बाटो त हो नि, त्यो त डुप्लिकेसी अफ वर्क भन्छ नि। त्यस्तो यो रिपोर्टमा 950 करोडको क्षयक्षतिको रिपोर्टमा डुप्लिकेसी मात्र होइन, ट्रिप्लिकेसीको पनि रिपोर्ट छ। छैन भने सार्वजनिक गरौँ त, यो रिपोर्ट सार्वजनिक गरौँ त। उनीहरूले हिजो प्लेस गरेको रिपोर्ट एज it is सार्वजनिक गरौँ ल, डुप्लिकेट ट्रिप्लिकेट भएको छैन भने। जहाँ पाउनुपर्छ जनताले त्यहाँ न्याय दिएको हुनुपर्छ, जहाँ केही भएको छैन त्यो ठाउँमा पैसा लगेर जनतालाई अन्याय गर्नु हुँदैन। यो पब्लिक एक्सचेकरको पैसा हो। यही कुराहरू चेक गर्नुको लागि त सबैलाई समाहित गर्नुपर्ने। त्यसले गर्दा यदि जीटीएले एक्स अफिसियो मेम्बर राख्न चाहँदैन भने भोलिको जुन चाहिँ मुख्यमन्त्रीको मातहतमा, मुख्यमन्त्रीको नेतृत्वमा भोलि जुन चाहिँ एउटा सभा बस्दैछ, प्रशासनिक बैठक, मुख्यमन्त्रीले घोषणा गरिदिउन् जीटीए एक्टबाट क्लज 5 हामीले हटाइदिउँ भनेर। हटाइदिनुहोस् न त्यो क्लज, किन राख्नु? एक्स अफिसियो राख्ने क्लज 5 नै हटाइदिनुहोस्। नरहे बाँस नबजे बाँसुरी, तपाईँहरूलाई शान्ति हुन्छ त, होइन? यो त भयो हिजोको बैठकमा एक्स अफिसियो मलाई इन्क्लुड गरेन भनेको कुरा होइन है, म मात्रै होइन विधायक, पहाडमा विधायक अरू पनि छन्। मसँग विचार मिलोस् नमिलोस्, सांसद पनि एक्स अफिसियो मेम्बर।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
अनि हाम्रा एउटै पार्टीको हौँ नहौँ, अन्य नगरपालिकाका चेयरम्यानहरू पनि एक्स अफिसियो मेम्बर, सबैलाई इन्क्लुड गरेको हुनुपर्छ। यो एउटा डिमान्ड हो मेरो। या त एक्स अफिसियो मेम्बरलाई यो प्रकारको आपदाको कमिटीमा इन्क्लुड गर्नु, जीटीए सभामा इन्क्लुड गर्नु, नभए जीटीए एक्टबाट क्लज 5 हटाइदिनु, पहिलो कुरो। दोस्रो कुरो, अब यति बेला म भन्छु, म मुख बार्दिनँ है। हिजो अस्ति मन्त्री किरण रिजिजू आउनुभयो, पहाडमा प्राकृतिक आपदा हुँदा केन्द्रीय मन्त्री आउँदा हामी हर्षित हुन्छौँ, जनताले न्याय पाउँछन् भनेर। तर जब पत्रकारद्वारा सोधियो उनलाई, त्यति बेला उहाँले के भन्नुभयो? म यहाँको रिपोर्ट लगेर प्रधानमन्त्रीलाई दिन्छु। प्रधानमन्त्रीलाई रिपोर्ट बुझाउनु चाहिँ केन्द्रीय मन्त्री आउनुपर्छ। यहाँ अरू एजेन्सीहरू छैन, सरकारी निकायहरू छैन, त्यहाँबाट रिपोर्ट पुगेको छैन, सरकार चलिरहेको छैन। यहाँ केन्द्रीय मन्त्री आउँदा यहाँको जनताले राहत पाउने कुरा लिएर आउनुपर्छ। हामी त दोहोरो मार खाइरहेको छौँ, राज्यबाट पनि केन्द्रबाट पनि। यस्तो क्षयक्षति भइरहेको बेलामा अर्को एउटा भिडियो देख्न पाउँछु, उहिले यसरी यहाँ अलगै यहाँ अलगै टेलिफोन हुन्थ्यो, पछाडि तार जोडेको टेलिफोन आयो, अहिले सेलफोन आयो, अब अहिले त पाइपको नलमा पनि फोन आएछ। मुख्यमन्त्रीलाई फोन गर्दै गरेको भिडियो भाइरल भयो, दिदी दिदी भन्दै गरेको। म एउटा प्रश्न गर्न चाहन्छु, यो फेब्रुअरी 27 र 28 2025 मा जलजीवन मिसनमा भ्रष्टाचार भएको विषयमा allegation of irregularities and corruption implementation in Jal Jeevan Mission भनेर सांसदको आग्रहमा केन्द्रीय टोली दार्जिलिङ भ्रमणमा आएको, दार्जिलिङ कालेबुङको भ्रमणमा आएको थियो। कहिले? फेब्रुअरी 27 र 28, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, 8 महिना। 8 महिनामा त्यहाँ पानी छैन भन्ने रिपोर्ट दिएको खोइ र अहिले टेलिफोन हुँदैछ। कहाँ छ त्यो रिपोर्ट?
हामी हेर्न चाहन्छौँ। त्यो कमिटीले के गर्यो, केन्द्रबाट आएको टिमले के गर्यो, के रिपोर्ट बुझायो, किन जनताले पिउने पानी पाएका छैनन्? अनि जनताले पिउने पानी पाएको छैनन्, जलजीवन मिसनमा भ्रष्टाचार भएको छ, यसमा केन्द्रीय जाँच हुनुपर्छ भनेर जब मैले 2024 को अप्रेल महिनामा बोलेँ, त्यो माथि मेरै पार्टीको दार्जिलिङको सांसदले मलाई दिल्लीमा रजौरी अदालतमा मुद्दा ठोकेको होइन। मैले सत्य बोल्दा मैले केस खाएको, मैले मुद्दा लड्नु परेको। त्यति बेला मैले भ्रष्टाचार भयो भन्दा चाहिँ मुद्दा लाउने मलाई अहिले त भ्रष्टाचार भयो भनेर पाइपमा टेलिफोन गर्ने। प्र्याक्टिकल काम गरेको हुनुपर्छ पहाडमा, प्र्याक्टिकल। मन दुख्छ छैन, भतभती पोल्छ छाती,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
दुखी छन् जनता, काकाकुल जस्तो भएको छ। दार्जिलिङको सबभन्दा ठुलो समस्या नै पिउने पानीको समस्या हो। यसैसँग खेलवाड गर्ने, नौटंकी गर्ने। यदि त्यो कलमा पानी आएको छैन भने केन्द्रीय जाँच एजेन्सी पठाऊ दार्जिलिङ। किन आएन? नलमा फोन गर्दा नवान्नमा फोन लाग्दैन, कलमा फोन गर्दा नवान्नमा फोन लाग्दैन। र यस्ता तमाम कुराहरू छन्। र अर्को कुरा, अब यो जुन कमिटी बनियो, ठिक छ, भोलि हामीलाई इन्क्लुड गर्छन् गर्दैनन्, त्यो हेर्नुहोस्, कानुन ताकमा राखेर काम गर्नेहरूले जे पनि गर्न सक्छन्। तर म एउटा कुरा भन्छु, अहिले मृतकलाई 5 लाख घोषणा गरे यो स्वागत योग्य कुरा हो। म सेतोलाई सेतो, कालोलाई कालो भन्छु। प्रत्येक मृतकको घरमा 5 लाख पुग्यो भने यो स्वागत योग्य कुरा हो। तर जो गम्भीर रूपमा घाइते भए, जसको उपचार चल्दैछ, उनीहरूको ट्रिटमेन्ट खर्च कसले बेहोर्दैछ? उनीहरू पनि त गरिब छन्। सिलगढीको अस्पतालहरूतिर जसको प्राइभेट अस्पतालतिर पनि उपचार हुँदैछ, कसले हेर्दैछ? उनीहरूलाई व्यवस्थापन कसले गर्दैछ? कि यो माथि हामीले खबर राख्नुपर्ने होइन? एक। दुई नम्बर कुरा, जसको घर 100% गयो उसको त लु घरको नाम उठायो अरे, जसको घर 70% 80% ड्यामेज भयो ऊ पनि त गरिब हो, जुन चाहिँ बस्ने लायकको छैन तर घर चाहिँ छ, के गर्ने? उनीहरूलाई पुनर्वास कसरी गराउने? यो माथि हामीले के चिन्ता गरेका छौँ? अझै अर्को कुरा गर्छु, घर राम्रै छ, 100% ओके छ, आँगन पनि राम्रो छ, सबै राम्रो छ, तर त्यो 4-5 घर भएको गाउँको माथि चाहिँ डल्लै पाखा चर्किएको छ, भोलिको दिनमा फेरि झर्ने सम्भावना छ। झर्ने होइन, त्यो गाउँ मर्ने सम्भावना छ। के गर्ने? यसको निम्ति हामीले के चिन्ता गरेका छौँ? भविष्यमा हुन सक्ने आशंकाहरूको लागि हामीले कति काम गरेका छौँ? याद गर्नुहोस्, दार्जिलिङ एउटा फ्राजाइल माउन्टेन हो। हामीले प्रत्येक गाउँको पनि यसरी निरीक्षण गरेको हुनुपर्छ, कुन गाउँ कति खतरामा छ भन्ने कुरा। र यो पाखा चर्किएको गाउँहरूको हामीले के गर्ने? 2023 को टिस्टाको आपदामा परेकोहरूले त पुनर्वास पाएका छैनन्, यो वर्तमानकाहरूलाई पुनर्वासको के व्यवस्था गरिँदैछ? कि यो 26 को भोटसम्मको लागि मात्रै राजनीति हुँदैछ? यदि यस्तै कुरामा राजनीति गर्नु हो भने मलाई चाहिँ राजनीति गर्नु मन परेन। राजनीति भनेको जनपक्षीय हुनुपर्छ। फोटै खिच्नको लागि त जहाँ गएर उभिँदा पनि हुन्छ, तर फोटो खिच्ने राजनीति होइन, व्यावहारिक राजनीति गर्नुपर्छ हामीले। र यति भन्दै मैले केही इम्पोर्टेन्ट कुराहरू उठाएँ र विशेष जीटीए एक्ट क्लज 5 खारेजै गरेको राम्रो यदि एक्स अफिसियो मेम्बरलाई मानि नलिने हो भने भनेर जुन कुरा भने, यो भन्न आवश्यक ठानेर भनेको छु। आजलाई म अलिकति अब अहिले उपचारमा मेरो फाइनल चेकअपमा आएको छु कोलकाता। म फर्किहाल्छु। फर्केपछि यदि मलाई डाक्टरले यहाँबाट ओके गर्यो भने म मेरो क्षेत्रहरूमा हेर्छु, आएर म जनतासँग जोडिन्छु अनि हकको निम्ति जुन आवाज उठाउनुपर्छ म त्यो उठाउँछु भन्दै म तपाईँहरूबाट बिदा लिएँ। मैले भोटको राजनीति गरिरहेको छैन। म चाहन्छु हामी सबै मिलेर प्र्याक्टिकल व्यावहारिक राजनीति गरौँ। हवस् त।
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पन्जाब लटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टीड, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। Punjab state dear Diwali bumper. तपाईँ पनि हुनुहोस् तयार, लटरी डियर भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Hobby? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।